नमस्ते सम्पूर्णमा। आज मिति 2079 चैत्र 4 गते हामी साप्ताहिक राशिफल लिएर उपस्थित भएको छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। लागौँ यो हप्ताको साप्ताहिक राशिफलतर्फ। मिति 2079 चैत्र 4 गते सुरु गरौँ राशिफल। मेष राशि, यो हप्ता मित्रवर्ग र हतौसीबाट राम्रो सहयोग मिल्नेछ। रमाइलो र सुखद यात्राको योग छ। धनार्जनका नयाँ स्रोतहरू पनि पत्ता लाग्नेछन्। लामो समयदेखि रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। मध्य साताबाट धर्म तथा समाजसेवामा मन लाग्नेछ। यो साताका लागि शुभ अङ्क 4, 9 र शुभ रङ कालो वा खरानी रङ हो। कुनै शुभ कर्म गर्नु वा विघ्नहर्ता गणेशजीको आराधना गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। वृष राशि, यो समय निकै उत्साहजनक रहनेछ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। आँटेको र ताकेको कार्य पूरा हुनेछ। मनोरञ्जनमा सहभागिता भइएला। आफन्तहरूसँग भेटघाट हुनेछन्। बुधबारबाट प्रेममा बाधा बन्नका साथै काम बिग्रन सक्छ। शैक्षिक क्षेत्र पनि कमजोर रहनेछ। यो साताका लागि शुभ अङ्क 4, 7 र शुभ रङ खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व दुर्गाजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि, यो साता सहकर्मीबाट विरोध आउला। यात्रामा मालसामान हराउन सक्छ। कसैले झुटो आश्वासन पनि दिन सक्छन्। बुधबारबाट इच्छा र आकांक्षा पूरा हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आकस्मिक र राम्रो धन लाभ पनि हुनेछ। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ गुलाबी वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु पूर्व भगवतीको दर्शन गरी आरम्भ गर्दा अधिक लाभ मिल्नेछ। कर्कट राशि, यो साता रमाइलो योग यात्राको योग रहेको छ। आँटेको र ताकेको कार्य पूरा होला। सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। लगनशीलताले काम अगाडि बढ्नेछन्। साताको अन्त्यमा बाटो काट्दा वा यात्रा गर्दा सचेत हुनुपर्छ। यो साताका लागि शुभ अङ्क 3, 5 र शुभ रङ पहेँलो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि गणेश भगवानको स्मरण गरी कार्य आरम्भ गर्नाले अधिक सफलता मिल्नेछ। सिंह राशि, यो साता पारिवारिक वातावरण पूर्ण रूपमा सन्तोषप्रद रहनेछ। वैदेशिक क्षेत्रको काम अघि बढ्नेछ। शिक्षामा सफलता पनि मिल्नेछ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। साताको उत्तरार्धमा प्रतिद्वन्द्वीहरूले कार्यमा अवरोध ल्याउन सक्छन्। व्यापार व्यवसायमा बाधा आउनेछ। यो साताका लागि शुभ अङ्क 3, 6 र शुभ रङ पर्पल वा घिउ रङ हो। शुभ कर्म गर्नु पूर्व भगवतीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि, यो साता कुनै कुराले मनमा शान्ति छाउनेछ। सामाजिक र राजनीतिक कार्यमा सफलता मिल्नेछ। भौतिक कारोबारमा र सेयरको कारोबारबाट सफलता मिल्नेछ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। यो साताका लागि शुभ अङ्क 4, 7 र शुभ रङ निलो वा घिउ रङ हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको स्मरण गरी कार्य आरम्भ गर्दा शुभ फल प्राप्त हुनेछ। तुला राशि, यो साताको प्रारम्भिक दिनमा स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्न सक्छ। विपक्षीको छल कपटबाट तथा जालझेलबाट सावधान रहनुपर्नेछ। अनावश्यक धन खर्च हुनेछ, तर शुभ कार्यको योग पनि छ। बुधबारबाट लामो समयदेखि रोकिएको अधुरो कार्यले पूर्णता पाउनेछ। यो साताका लागि शुभ अङ्क 6, 8 र शुभ रङ कालो हो। कुनै शुभ कर्म गर्नु पूर्व विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरेको कार्यबाट राम्रो हुनेछ। वृश्चिक राशि, यो साता नयाँ वस्त्र अलङ्कारको प्राप्ति हुनेछ। शुभ कार्यको चल्चा चल्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। मनको डरले सताए पनि व्यवहारमा फाइदा हुनेछ। मध्य सातामा मनमा निराशा र शरीरमा आलस्य आउला। यो साताका लागि शुभ अङ्क 2, 9 र शुभ रङ घिउ रङ हो। शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनु राशि, यो सातामा पूर्ण मिलनको योग रहेको छ। विश्वास गरेकाले साथ दिनेछन्। भोज र मनोरञ्जनमा सहभागिता भइएला। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। अतिथिको रूपमा सत्कार पाइनेछ। कार्य सम्पादनमा सहजता मिल्नेछ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। यो साताका लागि शुभ अङ्क 3, 9 र शुभ रङ हरियो वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु अघि हनुमानजीको आराधना गरी यात्रा गर्नाले अधिक सफलता मिल्नेछ। मकर राशि, यो हप्ता सोचेको ठाउँबाट धनागमन हुन सक्छ। दाजुभाइ दिदीबहिनीले तपाईँको सकारात्मक विचारलाई समर्थन गर्नेछन्। सफल यात्राको योग रहनेछ। वैदेशिक क्षेत्रबाट पनि सफलता मिल्नेछ।
धार्मिक तथा सामाजिक कार्यमा रुचि बढ्नेछ, तर स्वास्थ्यप्रति सजगता अपनाउनु पर्नेछ। यो साताका लागि शुभ अङ्क 1, 8 र शुभ रङ रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व दुर्गाजीको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि, यो साता नियमको अनुशासनलाई बेवास्ता गर्दा अवसर र लाभ गुम्न सक्छ। महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला। मान्यजनको सुझाव अप्रिय पनि लाग्नेछ। साताको मध्यमा रमाइलो यात्राको योग रहेको छ। शुभारम्भको चर्चा पनि चल्नेछ। यो साताका लागि शुभ अङ्क 3, 8 र शुभ रङ रातो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व नौ ग्रहको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि, यो साता प्रसन्नतापूर्वक समय व्यतीत हुनेछ। नयाँ व्यक्तिसँग भेटघाट होला। पार्टी, पिकनिक तथा मनोरञ्जनमा सहभागी भइएला। बन्धुबान्धवबाट सहयोग मिल्नेछ। साताको मध्यभागमा आफूलाई कमजोर भएको अनुभूति हुनेछ। सेयर बजारबाट पनि नोक्सानी मिल्नेछ। यो साताका लागि शुभ अङ्क 1, 7 र शुभ रङ खैरो वा रातो रङ हो। कुनै शुभ कर्म गर्नु पूर्व भैरवजीको आराधना गरी यात्रा गर्नाले सफलता मिल्नेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको यो साता शुभ रहोस्।